अमेरिका र इरान बीचको सङ्घर्ष किन बारम्बार विश्व राजनीतिमा केन्द्र बन्छ भन्ने प्रश्नको उत्तर खोज्दा सामान्यतया तीनवटा ठूलो कारण अगाडि आउँछन्। पहिलो कारण भूराजनीति हो, दोस्रो धार्मिक वा अन्त्यकालीन विश्वाससँग जोडिएको मानसिकता र तेस्रो साम्राज्य कमजोर हुँदै जाँदा देखिने आन्तरिक सङ्कट। यी तीन कारणहरू छुट्टा छुट्टै होइनन्, बरु धेरै ठाउँमा एकअर्कालाई बलियो बनाउने ढङ्गले काम गर्छन्। भूराजनीतिक दृष्टिकोणबाट हेर्दा अमेरिका लामो समयदेखि विश्वको प्रमुख शक्ति बनेको छ र यसको सबैभन्दा ठूलो आधार समुद्री व्यापार मार्ग, सैन्य प्रभाव र डलर केन्द्रित विश्व अर्थतन्त्र हो। धेरै विश्लेषकहरूका अनुसार अमेरिकी शक्ति केवल सेनाबाट होइन, विश्व व्यापार र वित्तीय प्रणालीमाथिको नियन्त्रणबाट टिकेको छ। विश्वका धेरै देशहरू अझै पनि अमेरिकी डलरमा व्यापार गर्छन्, अमेरिकी सरकारी ऋण खरिद गर्छन् र आर्थिक सङ्कटमा अमेरिकी वित्तीय प्रणालीसँग जोडिन बाध्य हुन्छन्। यहीँबाट अर्को प्रश्न उठ्छ, यदि चीन, रुस र इरान जस्ता देशहरू पश्चिमी आर्थिक संरचनाभन्दा बाहिर गएर वैकल्पिक व्यापार प्रणाली बनाउन थाले भने के हुन्छ? यही सम्भावनालाई कतिपय रणनीतिक विश्लेषकहरूले अमेरिकी शक्ति सन्तुलनका लागि चुनौतीको रूपमा हेर्छन्। चीन उत्पादनको महाशक्ति हो, रुस ऊर्जा र सैन्य प्रभावमा बलियो छ र इरान मध्यपूर्वको अत्यन्त संवेदनशील भौगोलिक स्थानमा बसेको छ। यी शक्तिहरूबीच गहिरो सहकार्य भएमा युरेसियाली क्षेत्रमा अमेरिकी प्रभाव कमजोर हुन सक्ने तर्क प्रस्तुत गरिन्छ। इरानको महत्त्व केवल एउटा देशका रूपमा मात्र होइन, ऊर्जा र व्यापार मार्गको सन्दर्भमा पनि निकै ठूलो छ। फारसको खाडी र होर्मुज जलडमरू मध्ये हुँदै विश्वको ठूलो भाग तेल र ग्यास आपूर्ति हुन्छ। यही कारणले मध्यपूर्वमाथिको प्रभावलाई धेरै देशहरूले ऊर्जा सुरक्षासँग जोडेर हेर्छन्। अमेरिका, चीन, युरोप, रुस, खाडी राष्ट्रहरू र इजरायलको रणनीतिक चासो यही क्षेत्रमा बारम्बार ठोक्किन्छ। इरानमाथि प्रतिबन्ध, दबाव वा सैन्य तनाव केवल दुई राष्ट्रबीचको झगडा होइन, बरु विश्व शक्ति सन्तुलनसँग जोडिएको विषय मानिन्छ। यहाँ युद्ध वा अस्थिरता हुँदा तेलको मूल्य बढ्छ, विश्व बजार प्रभावित हुन्छ र त्यसको असर संसारभरको अर्थतन्त्रमा देखिन्छ। तर राजनीति मात्र यो कथाको अन्त्य होइन। मध्यपूर्वको तनाव बुझ्न धर्मको प्रभाव पनि महत्त्वपूर्ण मानिन्छ। इतिहासभरि धर्म र राजनीति एकअर्काबाट पूर्ण रूपमा अलग कहिले रहेनन्। मध्यपूर्वका धेरै सङ्घर्षहरू केवल भूभाग वा शक्ति नियन्त्रणको लडाईँ होइनन्, बरु धार्मिक अर्थ र भविष्यको कल्पनासँग पनि जोडिएका छन्। केही धार्मिक धाराहरूमा यस्तो विश्वास पाइन्छ कि मध्यपूर्वमा ठूलो सङ्घर्ष भएपछि ऐतिहासिक तथा धार्मिक परिवर्तन आउनेछ। यहूदी धर्ममा मसीहाको आगमन, केही इसाई समूहमा येशूको दोस्रो आगमन, इस्लामका केही धारामा अन्तिम सङ्घर्ष र न्यायको दिन जस्ता विचारहरू पाइन्छन्। यद्यपि यी विश्वास सबै मानिसले समान रूपमा मान्दैनन्, तर राजनीति र निर्णय प्रक्रियामा विश्वास प्रणालीले प्रभाव पार्न सक्छ भन्ने कुरा इतिहासले पटक पटक देखाएको छ। चाखलाग्दो कुरा के छ भने संसारका तीन ठूला एकेश्वरवादी धर्म यहूदी, इसाई र इस्लाम सबै एउटै भौगोलिक क्षेत्रबाट विकसित भए। आज जसलाई लेभान्ट क्षेत्र भनिन्छ, अर्थात् हालको इजरायल, प्यालेस्टाइन, सिरिया, जोर्डन र लेबनानको क्षेत्र हजारौं वर्षसम्म साम्राज्य, व्यापार र धर्मको केन्द्र रह्यो। प्राचीन इजिप्ट र मेसोपोटामिया संसारका शक्तिशाली सभ्यता थिए र यी दुई बीचको भूभाग भएकाले लेभान्ट रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण थियो। सेना, व्यापार र सभ्यता यही बाटो भएर गुड्थे। यसैले यो क्षेत्र सधैँ युद्ध, विजय र शक्ति सङ्घर्षको केन्द्र बन्यो। यहूदी सभ्यताको विकास पनि यही ऐतिहासिक दबावबीच भयो। उनीहरू साना समुदायका रूपमा ठूला साम्राज्यहरूबीच बाँचिरहेका थिए। कहिले पर्सियन प्रभाव, कहिले बाबिलोनी, कहिले रोमन शासन अन्तर्गत उनीहरूले आफ्नो पहिचान जोगाउन सङ्घर्ष गरे। यही सन्दर्भमा धार्मिक ग्रन्थ, सामूहिक स्मृति र साझा इतिहासको ठूलो महत्त्व रह्यो। बाइबल केवल धार्मिक पुस्तक मात्र नभएर एउटा सभ्यताको स्मृति, पीडा, विस्थापन र आशाको कथाका रूपमा पनि बुझिन्छ। यही कारणले यरूशलेम केवल एउटा सहर नभई आध्यात्मिक, राजनीतिक र ऐतिहासिक प्रतीक बन्यो।
इतिहासमा पर्सियन साम्राज्यले बाबिलोनमा निर्वासित भएका केही यहूदी समुदायलाई फर्किने अनुमति दिएको घटना महत्त्वपूर्ण मानिन्छ। त्यसपछि रोमन साम्राज्यको समय आयो, जहाँ विद्रोह, दमन र विस्थापनका घटनाहरू भए। यही ऐतिहासिक उतार चढावका बीच यहूदी, इसाई र पछि इस्लाम धर्मको विकास भयो। यी तीन धर्मबीच धेरै समान पात्र, कथा र नैतिक आधार भेटिन्छन्, किनभने तिनीहरूको ऐतिहासिक जडा एउटै सांस्कृतिक भूगोलमा गाँसिएको छ। अब्राहम, मोजेस, डेभिड, सोलोमन जस्ता पात्र विभिन्न धर्ममा फरक व्याख्याका साथ दोहोरिन्छन्। इसाई धर्म रोमन साम्राज्यभित्र विकसित भयो र पछि युरोपको प्रमुख धार्मिक तथा सांस्कृतिक शक्ति बन्यो। इस्लाम सातौं शताब्दीमा अरब प्रायद्वीपमा उदायो र छोटो समयमै विशाल भूभागमा फैलियो। कतिपय इतिहासकारहरूका अनुसार रोमन र पर्सियन साम्राज्यको दीर्घ सङ्घर्षले क्षेत्र कमजोर पारेको समयमा नयाँ धार्मिक र राजनीतिक आन्दोलनको रूपमा इस्लाम उदाएको थियो। यही कारणले मध्यपूर्वको इतिहास केवल धर्मको कथा होइन, शक्ति र साम्राज्यको कथा पनि हो। अन्त्यकालीन कथा वा एस्काटोलोजी किन यति शक्तिशाली रहन्छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। मानिसहरू केवल वर्तमानमा बाँच्दैनन्, उनीहरू भविष्यको कल्पना गरेर निर्णय गर्छन्। जब समाज अस्थिर हुन्छ, युद्ध, आर्थिक सङ्कट वा सांस्कृतिक परिवर्तन तीव्र हुन्छ, तब मानिसहरू अर्थ खोज्न थाल्छन्। यही समयमा धार्मिक कथा, उद्धारकर्ता, अन्तिम युद्ध वा नयाँ युगको कल्पना शक्तिशाली बन्न सक्छ। इतिहासमा धेरै नेता, आन्दोलन र साम्राज्यहरूले यस्ता प्रतीकात्मक कथाहरू प्रयोग गरेर मानिसहरूलाई एकताबद्ध गरेका छन्। कुनै राष्ट्रले आफूलाई विशेष मिसन बोकेको ठान्नु, कुनै समुदायले आफूलाई इतिहासको निर्णायक पात्र ठान्नु वा कुनै नेताले आफूलाई परिवर्तनको प्रतीक बनाउनु, यी सबै कुरा सामूहिक कल्पना र विश्वाससँग जोडिन्छन्। यही कारणले राजनीति केवल नीति र युद्धबाट मात्र चल्दैन, मानिसहरूले आफूलाई कुन कथाको हिस्सा ठान्छन् भन्ने कुराले पनि दिशा तय गर्छ। जब मानिसहरू विश्वास गर्छन् कि उनीहरू ठूलो ऐतिहासिक परिवर्तनको बीचमा छन्, तब उनीहरूको व्यवहार बदलिन्छ। कहिलेकाहीँ यही विश्वासले साहस जन्माउँछ, कहिलेकाहीँ डर र कहिलेकाहीँ विभाजन। संसारका धेरै सङ्घर्षहरू केवल जमिन वा स्रोतको लडाईँ होइनन्, बरु मानिसहरूले आफ्नो भविष्यलाई कसरी कल्पना गर्छन् भन्ने कुराको पनि परिणाम हुन्। अब प्रश्न उठ्छ, किन यस्ता धार्मिक कथा, अन्त्यकालीन दृष्टिकोण र ऐतिहासिक प्रतीकहरू यति शक्तिशाली हुन्छन्? यसको उत्तर केवल धर्ममा होइन, शक्ति संरचनामा पनि भेटिन्छ। इतिहास हेर्दा समाजका अधिकांश मानिसहरू सामान्य जीवन चाहन्छन्। उनीहरू परिवार, काम, सुरक्षा र स्थिरतामा केन्द्रित हुन्छन्। तर सधैँ सानो समूह यस्तो पनि हुन्छ जसले शक्ति, प्रभाव र इतिहासको दिशा नियन्त्रण गर्ने चाहना राख्छ। राजनीति, सेना, धर्म, वित्त, विज्ञान वा प्रशासन जस्ता संस्थाहरूमा निर्णय गर्ने सानो वर्गले कहिलेकाहीँ आफूलाई केवल वर्तमानका नेता होइन, भविष्य निर्माण गर्ने पात्रका रूपमा पनि हेर्न सक्छ। यहीँबाट ठूलो कथा, प्रतीक र विचारधाराको भूमिका सुरु हुन्छ। मानिसहरू तथ्यले मात्र होइन, कथाले पनि चल्छन्। एउटा राष्ट्र किन बलिदान दिन तयार हुन्छ? किन मानिसहरू युद्धमा जान्छन्? किन कुनै विचारका लागि पुस्तौं सङ्घर्ष जारी रहन्छ? यसको कारण केवल आर्थिक लाभ होइन, सामूहिक विश्वास पनि हो। इतिहासमा Napoleon, Julius Caesar, Hitler, Stalin वा आधुनिक राजनीतिमा प्रभावशाली नेताहरूले केवल नीति होइन, कथा बेचेका थिए। कसैले राष्ट्रिय गौरवको कथा निर्माण गर्यो, कसैले सुरक्षा र भयको, कसैले भविष्यको महान समाजको। जब एउटा व्यक्तिले करोडौं मानिसको कल्पना कब्जा गर्छ, त्यो केवल नेता रहँदैन, एउटा प्रतीक बन्छ। यही कारणले राजनीति धेरै हदसम्म पर्सेप्सन, अर्थात् मानिसहरूले वास्तविकतालाई कसरी देख्छन् भन्ने कुराको खेल पनि हो। यहाँ अर्को गहिरो प्रश्न आउँछ, के मानिसहरू वास्तवमै स्वतन्त्र रूपमा सोचिरहेका हुन्छन् वा उनीहरूको सोचाइ निरन्तर निर्माण भइरहेको हुन्छ? आधुनिक संसारमा शक्ति केवल बन्दुक वा पैसामा सीमित छैन। सूचना, ध्यान र विश्वास नियन्त्रण गर्ने क्षमता पनि शक्ति हो। पहिले धर्मले समाजको कल्पना निर्माण गर्थ्यो, पछि राष्ट्रवादले, त्यसपछि टेलिभिजन, समाचार र मनोरञ्जन उद्योगले, र अहिले सामाजिक सञ्जाल तथा एल्गोरिदमले। आज तपाईँले के हेर्नुहुन्छ, केमा रिस उठ्छ, कसलाई समर्थन गर्नुहुन्छ, कुन कुरालाई सत्य मान्नुहुन्छ, धेरै हदसम्म डिजिटल संरचनाले प्रभावित गरिरहेको हुन्छ।
मानिसहरू आफू स्वतन्त्र निर्णय गर्दैछन् भन्ने महसुस गर्छन्, तर धेरै पटक निर्णय अघि नै उनीहरूको ध्यान निर्देशित भइसकेको हुन्छ। यही सन्दर्भमा प्लेटोको गुफाको रूपक निकै रोचक देखिन्छ। कल्पना गर्नुहोस्, केही मानिसहरू जन्मदेखि एउटा गुफामा बाँधिएका छन्। उनीहरूले पछाडिबाट आगोले बनाएको छाया मात्र देख्छन् र त्यसैलाई वास्तविक संसार ठान्छन्। यदि कसैले बाहिर गएर वास्तविक संसार देखेपछि फर्केर सत्य बतायो भने अरूले उसलाई पागल ठान्न सक्छन्। यो रूपक आजको संसारसँग तुलना गर्दा अझ रोचक लाग्छ। हामीले देख्ने समाचार, राजनीतिक narrative, social media trends, celebrity culture, आर्थिक मूल्य, यहाँसम्म कि सफलता भन्ने अवधारणा पनि कसैले निर्माण गरेको पर्सेप्सन हुन सक्छ। वास्तविकता र पर्सेप्सन बीचको दूरी कहिलेकाहीँ निकै ठूलो हुन्छ। पैसा यसको सबैभन्दा राम्रो उदाहरण हो। पैसा आफैमा केवल कागज वा डिजिटल सङ्ख्या हो। यसको मूल्य केवल सामूहिक विश्वासले दिएको हो। यदि भोलि संसारले एउटै मुद्रा प्रणालीमाथिको विश्वास गुमायो भने त्यो मूल्य तत्काल बदलिन सक्छ। त्यसैले शक्ति केवल स्रोतको नियन्त्रण होइन, मानिसहरूको विश्वासको नियन्त्रण पनि हो। यदि कसैले तपाईँलाई कुनै चिज अत्यन्त मूल्यवान छ भनेर विश्वास दिलायो भने तपाईँ आफ्नो समय, ऊर्जा र जीवन त्यसैको पछि खर्च गर्न सक्नुहुन्छ। ध्यान नै आजको संसारको सबैभन्दा ठूलो सम्पत्ति बनेको छ। जसले तपाईँको ध्यान नियन्त्रण गर्छ, उसले केही हदसम्म तपाईँको वास्तविकता पनि नियन्त्रण गर्छ। यही बहस अब कृत्रिम बुद्धिमत्ता अर्थात् एआई तर्फ पनि सर्दैछ। धेरै विशेषज्ञहरू विश्वास गर्छन् कि मानव इतिहास अहिले अर्को ठूलो मोडमा छ। औद्योगिक क्रान्तिले शरीरको श्रम बदल्यो, इन्टरनेटले जानकारीको संसार बदल्यो र एआईले सोच्ने तरिका नै बदल्न सक्छ। भविष्यमा शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी, वित्तीय निर्णय, निगरानी र व्यक्तिगत जीवनका धेरै भागहरू एआईसँग जोडिन सक्छन्। यसले ठूलो सुविधा ल्याउन सक्छ, तर सँगसँगै ठूलो प्रश्न पनि उठाउँछ। यदि सम्पूर्ण जानकारी केही सीमित संस्था वा प्रणालीको नियन्त्रणमा गयो भने के हुन्छ? कल्पना गर्नुहोस्, एउटै प्रणालीसँग तपाईँको शिक्षा, स्वास्थ्य, बैंक, खरिद, सामाजिक व्यवहार, यात्रा, काम, इन्टरनेट खोज र व्यक्तिगत रुचिको जानकारी छ। यस्तो संसारले दक्षता र सुविधा दिन सक्छ, तर त्यसले स्वतन्त्रता, गोपनीयता र स्वतन्त्र सोचको प्रश्न पनि उठाउँछ। कतिपय मानिसहरू भविष्यलाई स्मार्ट सभ्यताका रूपमा हेर्छन्, जहाँ प्रविधिले दुःख घटाउँछ र जीवन सहज बनाउँछ। अर्कोतर्फ आलोचकहरू चेतावनी दिन्छन् कि यदि प्रविधि केवल केही शक्ति केन्द्रमा रह्यो भने यसले नयाँ प्रकारको निर्भरता वा मानसिक नियन्त्रण पनि सिर्जना गर्न सक्छ। भविष्यको शक्ति सम्भवतः केवल सेनामा होइन, डेटा, एल्गोरिदम र अटेन्सन सिस्टममा हुनेछ। यही कारणले आधुनिक सङ्घर्षहरू केवल भूभागका लागि होइन, न्यारेटिभका लागि पनि भइरहेका छन्। एउटा पक्षले संसारलाई एउटा दृष्टिकोणबाट देखाउन खोज्छ, अर्को पक्षले अर्को। कुनै पक्षले स्वतन्त्रताको नाम लिन्छ, अर्कोले सुरक्षाको, कसैले न्यायको, कसैले राष्ट्रिय गौरवको। तर अन्ततः प्रश्न एउटै रहन्छ, तपाईँको सोच कसले निर्माण गरिरहेको छ? तपाईँले विश्वास गरेका कुरा तपाईँको आफ्नै निष्कर्ष हुन् कि लामो समयदेखि निर्माण गरिएको कथा? अन्त्यमा, संसारलाई बुझ्ने सबैभन्दा सुरक्षित तरिका अन्धो विश्वास होइन, न त सबै कुरालाई तुरुन्त अस्वीकार गर्नु हो। इतिहास, राजनीति, धर्म, अर्थतन्त्र र प्रविधि सबै एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। हरेक ठूलो घटनाको पछाडि एउटाभन्दा बढी तह हुन्छ। कहिलेकाहीँ देखिने कारण वास्तविक हुन्छ, कहिलेकाहीँ अदृश्य शक्ति संरचनाले दिशा दिइरहेको हुन्छ। त्यसैले प्रश्न सोध्नु महत्त्वपूर्ण छ। सुनेको कुरा तुरुन्त विश्वास गर्नु पनि ठिक होइन, तुरुन्त हाँस्नु पनि ठिक होइन। आलोचनात्मक सोच, ऐतिहासिक सन्दर्भ बुझ्ने क्षमता र आफ्नै निष्कर्ष निकाल्ने साहस आजको संसारमा पहिलेभन्दा धेरै आवश्यक भएको छ। किनभने अन्ततः सबैभन्दा ठूलो शक्ति बन्दुक, पैसा वा प्रविधि होइन, मानिसको चेतना र कल्पना हो।